गोर्खाबाट शनिबार बिहान उडेको हेलिकप्टर नुवाकोटको म्यागाङ गाउँपालिकामा दुर्घटनामा परी 6 जनाको मृत्यु, एकजना गम्भीर घाइते। पुस्तकालयको प्रभाव र महत्त्वको विषयमा जानकारी गराउन विदुरमा घुम्ती पुस्तकालय सञ्चालन। गाडीमा तयार गरेको पुस्तकालयले महत्त्व बढाउने सरकारवालाहरूको भनाई। र पहिरोका कारण पासाङलामु राजमार्ग अवरुद्ध।
बिसौनीको चौतारीमा सुस्केर सुसेल्दै
आफ्नोपनको आवाजले पसिना पुस्दै नुवाकोटको परिचय।
नुवाकोटको बोली। 88.4 मेगाहर्जमा सधैँ बजिरहन्छ।
रेडियो त्रिशुली।
नमस्कार, त्रिशुली समाचारमा स्वागत छ। म केदार ढकाल। अब समाचार विस्तारमा।
शनिबार बिहान हराएको अल्टिच्युड एयरको हेलिकप्टर नुवाकोट जिल्लाको मेगाङ गाउँपालिका वडा नम्बर 1 वर्चुन्चेतको मैलुङ पाखाको जङ्गलमा दिउँसो दुर्घटनाग्रस्त अवस्थामा भेटिएको छ। दुर्घटनामा परी 6 जनाको मृत्यु भएको छ, एकजना गम्भीर घाइते भएका छन्। घाइतेलाई उपचारको लागि काठमाडौँ पुर्याइएको छ। गोर्खाको सामागाउँबाट काठमाडौँ जाँदै गर्दा बेपत्ता भएको कल साइन 9NALS को अल्टिच्युड एयरको हेलिकप्टर दुर्घटना भएको नुवाकोटका प्रमुख जिल्ला अधिकारी उद्धवबहादुर थापाले बताए। थापाका अनुसार घटनास्थलमा 6 जनाको शव भेटिएको छ भने एकजनालाई अचेत अवस्थामा उद्धार गरिएको छ। जीवितै रहेकामा गोर्खाको चुमनुम्री गाउँपालिका वडा नम्बर 2 लोकी गामी टोलमा डिकी हुन्। बिहानैदेखि बाक्लो कुहिरो लागेकाले दुर्घटनास्थल पहिचान गर्न प्रहरीलाई समस्या भएको थियो। हेलिकप्टरमा 7 जना सवार रहेको जिल्ला प्रहरी कार्यालय नुवाकोटबाट घटनास्थलमा पुगेका डीएसपी भीमलाल भट्टराईले जानकारी दिए। हेलिकप्टरमा क्याप्टेन निश्चल केसीसहित जापानी नागरिक हिरोमी कुनाफी, रामेछापका डिल्लीबहादुर गुरुङ, दोलखाका हिरा शेर्पा, गोर्खाको चुमनुम्री गाउँपालिका वडा नम्बर 2 लोकी गामी टोलमा डिकी, साम्दोका छुवाङ नुर्बु र सिन्धुपाल्चोकका सुनिल तामाङ सवार रहेको अल्टिच्युड एयरलाइन्सले जनाएको छ। गोर्खाको सामागाउँबाट शनिबार बिहान 6:57 उडेको हेलिकप्टर केही बेरमा सम्पर्कविहीन भएको थियो। काठमाडौँबाट पर्यटकले शनिबार बिहान गोर्खाको सामागाउँ पुगेको हेलिकप्टरले पर्यटक छाडी त्यहाँबाट क्याप्टेनसहित 7 जना यात्रु लिएर काठमाडौँको लागि उडेको एयरलाइन्सले जानकारी दिएको छ। खोजी तथा उद्धारका लागि काठमाडौँबाट शनिबार बिहान गएको अल्टिच्युडको हेलिकप्टर खराब मौसमका कारण त्यहाँ बस्न नसकेर काठमाडौँ आएर फेरि फर्केर दोस्रो पटक गएको थियो। स्थानीय बासिन्दा मार्फत नुवाकोट र धादिङको सिमाना मेगाङ गाउँपालिका वडा नम्बर 1 र 2 को बीचमा पर्ने बसन्ती जङ्गलमा देखिएको सूचनाका आधारमा धादिङको दार्खा प्रहरी चौकी र नुवाकोटबाट प्रहरी टोली घटनास्थलमा खटिएको थियो। म्यागङ गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष कमलबहादुर तामाङका अनुसार शनिबार बिहान 8 बजेतिर जङ्गलमा केही पड्किएको ठूलो आवाज आएको गाउँले सुने पनि कुहिरो लागेका कारण हेलिकप्टर देखिएको थिएन। घटना लगत्तै त्यस स्थलमा भीषण वर्षा भएकोले पनि बढी समस्या भएको थियो। यो हेलिकप्टर एयरबस कम्पनीको B3 भर्सनको हो। अल्टिच्युडले 2 वर्ष अघि यसलाई कार्गो मार्फत नेपाल ल्याएर यतै एसेम्बल गराएको थियो। उत्तरी नुवाकोटमा भएको हेलिकप्टर दुर्घटनामा परी घाइते भएकी आनी डोल्मा डिकीलाई काठमाडौँ पुर्याइएको छ। प्रहरीले दुर्घटनास्थलबाट 1 घण्टा बोकेर हेलिकप्टर बस्ने स्थानसम्म पुर्याई उनलाई उपचारका लागि काठमाडौँ लगेको प्रहरीले जनाएको छ। दुर्घटना भएको स्थानमा हेलिकप्टर बस्न नसकेपछि आनी घण्टौंसम्म चोट सहेर बस्न बाध्य भएकी थिइन्। दुर्घटनापछि आनीले फोन गरेर आफू सकुशल रहेको बताएकी थिइन्। त्यस आधारमा हेलिकप्टर दुर्घटनास्थल पत्ता लागेको थियो।
11औं पुस्तकालय दिवसको अवसरमा शनिबार नुवाकोटको सदरमुकाममा घुम्ती पुस्तकालय सञ्चालन गरिएको छ। पुस्तकालयको प्रभाव र महत्त्वको विषयमा आम नागरिकलाई जानकारी दिनका लागि तथा पढ्ने बानी विकास गर्नका लागि घुम्ती पुस्तकालय सञ्चालन गरिएको हो। गाडीमा तयार गरिएको पुस्तकालय विदुर नगरपालिकाको कोलोनीदेखि बटारसम्म परिक्रमा गराइएको थियो। उक्त घुम्ती पुस्तकालयमा सहभागी भएर बालबालिका तथा युवाहरूले अध्ययन गरेका छन्।
B-U-T but, H-I-S his, B-R-E-A brem, W-S was, 2, D-E-C-O-N domestic। प्लास्टिकको त्यस टुक्रालाई के गर्ने?
कतै फ्याल्यो कि फोहोर मनेले खान खोज्छ।
बेच्दै गाउँमा डुलिरहेको थियो। हिँड्दै हिँड्दै उसलाई थकाइ लाग्यो। ऊ एउटा रुखमुनि थकाइ मार्न बस्यो। धेरै थाकेकोले टोपीवाला रुखमुनि फेदमै निदायो। त्यसै रुखमा बसेको बाँदरहरू निस्किरहेर टोपीवालालाई देखे।
39औं राष्ट्रिय शिक्षा दिवस तथा 52औं अन्तर्राष्ट्रिय साक्षरता दिवसको साताव्यापी कार्यक्रम अन्तर्गतको अन्तिम कार्यक्रम स्वरूप घुम्ती पुस्तकालय सञ्चालन भएको हो। रुम टु रिड रुडेक नेपाल तथा शिक्षा विकास तथा समन्वय इकाइ नुवाकोटले घुम्ती पुस्तकालयको आयोजना गरेको हो। अभियानलाई नुवाकोटका सञ्चार माध्यमहरू TV Trishuli, radio Trishuli, Trishuli Khabar .com र त्रिशुली प्रभाव साप्ताहिकले समेत सघाएको छ। यसरी शनिबार बिहानदेखि सञ्चालन गरिएको घुम्ती पुस्तकालयमा 300 भन्दा बढी बालबालिकाहरूले अध्ययन गरेका छन्। गाडीमा पुस्तकालय नै तयार गरेर चोक चोकमा राखिएको यो अभियान निकै नै आकर्षक देखिएको थियो। त्यस अवसरमा पुस्तकालयको महत्त्व र प्रभावकारीको बारेमा पनि चर्चा भएको थियो। पछिल्लो समय कम प्रभावकारी बन्दै गएको पुस्तकालयको महत्त्व पुनः जागृत गर्नका लागि यो अभियान महत्त्वपूर्ण र सफल भएको रुम टु रिड नुवाकोटका एकराज कोइरालाले बताए।
यसले सम्पूर्ण समाजमा, समुदायमा पढ्नुपर्छ, बुझ्नुपर्छ, ज्ञान लिनुपर्छ भन्ने कुराको लागि चाहिँ एउटा माहौल सिर्जना गर्ने काम चाहिँ गरिरहेको छ। र सँगसँगै अभिभावकज्यूहरू र बालबालिकाहरू, सानसाना नानी बाबुहरू आएर यसरी पढिरहँदाखेरि चाहिँ कोर्स बुकभन्दा पनि बाहिरका पुस्तकहरू चाहिँ हाम्रो पेरिफेरल जोनका पुस्तकहरू हुने भएको भएर यी पुस्तकहरूले नानी बाबुहरूको कग्नेटिभ संज्ञानमा चाहिँ ठुलै प्रभाव पारिरहेको हुन्छ। नानी बाबुहरूलाई कल्पना गर्ने शक्तिको विकास गरिरहेको हुन्छ र सोच्न सक्ने शक्तिको बारेमा पनि नानी बाबुहरूलाई राम्रो ज्ञान दिइरहेको हुन्छ।
यसैबीच जिल्ला प्रहरी कार्यालय नुवाकोटले तयार गरेको पुस्तकालयलाई रुम टु रिड र रुडेक नेपालले पुस्तक समेत हस्तान्तरण गरेको छ। जिल्ला प्रहरी कार्यालयमा निर्माण भएको पुस्तकालयका लागि विद्युत चोकमा रुडेक नेपालका अध्यक्ष मिनकुमार केसीले 500 भन्दा बढी विभिन्न विधाका पुस्तक हस्तान्तरण गरेका छन्। समाचारमा अब पालो आजको विचारको। आजको विचारमा विदुरमा भेटिएका नागरिकहरूलाई हामीले सोधेका छौँ, इन्टरनेटको यो जमानामा पुस्तकालयलाई कसरी प्रभावकारी र उपयोगी बनाउन सकिन्छ? सुनौ उनीहरूको बोली जस्ताको तस्तै।
पुस्तकालय शिक्षण सिकाइको एउटा महत्त्वपूर्ण साधन हो। हिजो परम्परागत रूपबाट यो किताबहरू पढ्ने जुन जमाना थियो, अहिले त्यसमा अलिकति परिवर्तन भइसकेको छ। अहिले इन्टरनेटको जमानामा नो पेपर नो पेन भन्ने कन्सेप्ट आइसकेको छ। यो बेलामा अब ठुल्ठुला चाहिँ नि झोलामा बोक्ने किताबका ठेली त्यस्ता भोल्युमहरू राखेर अब पुस्तकालयलाई प्रभावकारी बनाउने दिन क्रमशः रूपान्तरण परिवर्तन हुँदैछ भन्ने मलाई लाग्छ। अब सँगसँगै अहिले चाहिँ नि ई लाइब्रेरीको कन्सेप्ट आइसकेको छ। धेरै ठाउँमा ई लाइब्रेरीहरू स्थापना पनि भइसकेका छन्। इन्टरनेटको पहुँच भएका ठाउँमा ई लाइब्रेरीको व्यवस्था पनि भएको छ। अहिले पनि इन्टरनेटमा सर्च गरेर आफूलाई चाहिएका पाठ्य सामग्रीहरू खोजेर प्राप्त गरेर पढ्ने बानीको विकास भइसकेको छ। विशेष गरी युवा पुस्तामा। अहिलेको युवा पुस्ता चाहिँ नि साधन स्रोत उपलब्ध भएसम्म प्रायःजसो चाहिँ नि इन्टरनेटमा सर्च गरेरै पढ्न रुचाउने समय आइसकेको छ। त्यसले गर्दा अब नयाँ परिवेशमा नयाँ परिस्थितिमा बिस्तारै यो ई लाइब्रेरीको कन्सेप्ट चाहिँ सबैतिर विकास भएर जान्छ भन्ने मलाई लाग्छ।
पुस्तकालय अहिले इन्टरनेटकै जमाना हो र धेरै कुराहरू इन्टरनेटको माध्यमबाट ई लाइब्रेरी कुराहरू पनि आएका छन्। तैपनि अब विभिन्न पुस्तकहरू जो हार्ड कपीको रूपमा प्रकाशित हुन्छन्, यसले गर्दाखेरि पठन संस्कृतिको विकास हुन्छ, यसले पढ्ने बानीको विकास हुन्छ। त्यसैले यसलाई हामीले प्रवर्धन गर्न खोजिरहेका छौँ।
डेफिनेटली अहिले चाहिँ इन्टरनेटको जमाना छ, तर पनि इन्टरनेटको चाहिँ सबै बालबालिकामा अथवा चाहिँ सबै घर परिवारमा चाहिँ त्यसको पहुँच चाहिँ छैन होइन। त्यसको लागि पनि पुस्तकालय चाहिँ जरुरी छ भन्छु म होइन। यसलाई प्रभावकारी बनाउनको लागि चाहिँ हामीले एउटा कार्यक्रमले मात्र नभइकन, विभिन्न परियोजनाले मात्र नभइकन विद्यालयले सँगसँगै चाहिँ अभिभावकहरूले सबैको चाहिँ यसमा भूमिका रहन्छ। र हामीले अहिले इन्टरनेटको जमाना भइसक्दा पनि हामीले चाहिँ विद्यार्थीको स्तरलाई चाहिँ पहिचान गर्न सक्नुपर्छ।
विगतको समयदेखि पुस्तकालय कि पुस्तक एउटा अथेन्टिक पाठ्य सामग्री रूपमा लिँदै आइएको छ। अहिलेसम्म पनि हाम्रो जस्तो मुलुकको लागि यो अत्याधुनिक आइटिसीको जमानामा पनि यसको लागि प्रभावकारी बनाउनका लागि विद्यालयहरूमा विद्यार्थीको रुचि, विद्यार्थीको क्षमता र बदलिँदो समयको मागसँगैका पुस्तकहरू व्यवस्थापन गरेर यसलाई चाहिँ अलिकति ई लाइब्रेरीको जुन कन्सेप्ट आइराखेको छ त्यो ई लाइब्रेरी कन्सेप्टलाई चाहिँ अगाडि ल्याएर यसलाई प्रभावकारी बनाउन सकिन्छ।
अहिले इन्टरनेटको कुराहरू गर्दा हामीले विशेष गरेर सरकारी विद्यालयहरूमा पुस्तकालयको माध्यमबाट सानो तहका बालबालिकाहरूको पढ्ने बानी र पढ्ने सिपको विकासको लागि काम गर्छौँ। त्यो कारणले हरेक विद्यालयहरूमा अहिले इन्टरनेट ई सेवाका कुराहरू चाहिँ चाहिँदो मात्रामा, पर्याप्त मात्रामा, आवश्यकता अनुसार जहाँ तहीँ उपलब्ध हुन अलिकति अप्ठ्यारो भइरहेको परिस्थितिमा विद्यालयहरूमा यो खालको पुस्तकहरू राखेर एउटा पुस्तकालय स्थापना गरेर त्यहाँको सानो बालबालिकाहरूमा पढ्ने बानी र पढ्ने सिपको विकास गर्दै समग्र त्यो विद्यालयमा एउटा शैक्षिक गुणस्तर अगाडि बढ्नलाई चाहिँ यसले सहयोग गर्छ।
तपाईँ अहिले त्रिशुली समाचारको बीचमा हुनुहुन्छ। पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू। नेपालीहरूको महान पर्व हरितालिका तीजको अवसरमा नुवाकोटमा विभिन्न कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। विभिन्न महिला समूह तथा सङ्घ संस्थाको आयोजनामा दिनौँ जस्तो कार्यक्रमको आयोजना भइरहेको छ। शनिबार नुवाकोटको बट्टार बजारमा तीजको अवसरमा बेग्ला बेग्लै कार्यक्रम सम्पन्न भएको छ। बट्टार स्थित बस पार्कमा नेकपा विद्युत नगर कमिटीको आयोजनामा भएको कार्यक्रममा सांसदहरूको समेत सहभागिता देखिएको छ। प्रतिनिधि सभा सदस्य नारायण प्रसाद खतिवड़ाले महिलाहरूको ठूलो पर्वको शुभकामना दिँदै महिलाको शिक्षामा जोड दिन आग्रह गरे। उनले नारीको सम्मान र प्रगतिका लागि शिक्षा अनिवार्य रहेको, उच्च शिक्षासम्म अनिवार्य प्रदान गर्न र आफू पनि लागि परेर पढ्न सांसद खतिवड़ाले आग्रह गरेका छन्।
हिजो हाम्रो जे खालको परम्परा थियो, समय अनुकूल यसलाई सुधार गर्दै परिमार्जन गर्दै हामीले यो हरितालिका तीजलाई मनाउनुपर्छ। धेरै आमा दिदी बहिनीहरूमा त्यो खालको चेतना पनि आइसकेको छ। यतिखेर हामी त्यो ढुङ्गे युगदेखि मनाउँदै आएको यो हरितालिका तीज हामी त्यही परम्परामा जानुपर्छ भन्ने छैन। यो अहिलेको समाजमा हामीसँग जे स्रोत छ, जे साधन छ, जे हामीसँग छ, त्यसैलाई व्यवस्थापन गरेर हामीले यो हरितालिका तीज मनाऊ। आफ्नो गच्छे अनुसार अनि आफ्नो आम्दानीको स्रोत अनुसार, आफ्नो ठाउँ अनुसार, आफ्नो भूगोल अनुसार, आफ्नो परिस्थिति अनुसार, आफ्नो रीतिरिवाज अनुसार, आफ्नो योग्यता र क्षमता अनुसार हामीले यसको व्यवस्थापन गर्नुपर्छ। यसमा सबै दिदीबहिनीहरू अभ्यस्त हुनुहुन्छ भन्ने मलाई लाग्छ।
कार्यक्रममा प्रदेश सांसदहरू केशव पाण्डे, बद्री मैनाली, विद्युत नगरपालिकाका प्रमुख सन्जु पण्डित, उपप्रमुख गीता कुमारी दाहाल, नेकपाका नेता शरण उत्सुक सापकोटा लगायतले शुभकामना मन्तव्य राखेका छन्। यस्तै बटारमै अर्को तीज विशेष कार्यक्रम पनि सम्पन्न भएको छ। उद्यमशील बहुउद्देशीय सहकारी संस्थाको आयोजनामा कार्यक्रम भएको हो। संस्थाका अध्यक्ष गीता थापाका अनुसार सहकारीमा रहेका महिलाहरूले तीजको महत्त्वको विषयमा मन्तव्य राख्नुका साथै सांस्कृतिक कार्यक्रम गरेका छन्। नुवाकोट उद्योग वाणिज्य सङ्घका अध्यक्ष ताराबहादुर कार्कीको प्रमुख आतिथ्यमा उक्त कार्यक्रम सम्पन्न भएको छ। यस्तै शुक्रबार बट्टारमा रहेको भैरवी एकाडेमीले पनि तीज विशेष कार्यक्रम सम्पन्न गरेको छ। महिलाहरूको तथा हिन्दूहरूको महत्त्वपूर्ण पर्व तीजको बारेमा सांस्कृतिक जानकारी दिन र संस्कृति संरक्षणका लागि विद्यालयले कार्यक्रमको आयोजना गरेको विद्यालय सञ्चालक समितिका अध्यक्ष पवन नेपालले जानकारी दिएका छन्।
पासाङलामो सडक खण्डको ककनी स्थित निगाले नजिकै भीषण सुक्खा पहिरो जाँदा पासाङलामो सडक मार्ग अवरुद्ध भएको छ। गत सातादेखि माथिबाट झरेको पहिरो सामान्य भएको र दिनहुँ पन्छाउँदै मोटरसाइकल तथा हलुका यातायातका सवारी साधनहरू सञ्चालन गरिँदै आएको थियो। तर शनिबार बिहान माथिबाट ठूला ढुङ्गासहित सुक्खा पहिरो आएका कारण सवारी आवागमन पूर्ण रूपमा ठप्प भएको छ। पहिरोका कारण सडक छेउ हुँदै नेपाल विद्युत प्राधिकरणद्वारा विस्तारित विद्युत प्रसारण लाइनमा पनि पूर्ण रूपमा क्षति भएको छ। माथिबाट ठूलो ढुङ्गाको साथमा पहिरो झरेको र स्थानीय बासिन्दाको जग्गा विवाद भएकाले तत्काल सडक निर्माणमा समस्या रहेको स्थानीय शिक्षक सोनाम तामाङले बताए। यता सडक निर्माणको जिम्मेवारी पाएको कोशी एन्ड नेउपाने कन्स्ट्रक्सनले सडक विभागसँग उचित समन्वय गरेर सडक निर्माणमा तीव्रता दिन नसकेको स्थानीयहरूले आरोप लगाएका छन्। तर कोशी एन्ड नेउपाने कन्स्ट्रक्सनका पञ्च लामाले भने वर्षातका कारण भिड पहिरोमा सडक निर्माण जोखिमपूर्ण भएकाले ढिलाइ भएको बताएका छन्।
रसुवामा निर्माण हुने माथिल्लो त्रिशुली 3-1 जलविद्युत आयोजनाले स्थानीय आदिवासीको माग पूरा नगरेसम्म निर्माण कार्य सुरु गर्न नसक्ने भएको छ। माथिल्लो त्रिशुली 1 जलविद्युत आयोजनाको परामर्श मस्यौदा सार्वजनिक गर्दै आफ्ना मागहरू पूरा नभएसम्म निर्माण आरम्भ नहुने आदिवासी जनजाति महासंघका केन्द्रीय अध्यक्ष जगत बरामले बताएका छन्। आदिवासीहरूको बसोबास स्थलमा निर्माण हुने तर उनीहरूको माग र आवश्यकता पूरा नहुने आयोजना अगाडि बढ्न सम्भावना नरहेको अध्यक्ष बरामको भनाइ छ।
यदि कम्पनीले, यदि प्रोजेक्टले चाहिँ त्यहाँको चाहिँ स्थानीय आदिवासी अथवा तामाङ समुदायले उठाएको मागहरूलाई जायज रूपमा चाहिँ परिपूर्ति गर्यो भने यो प्रोजेक्ट सम्पन्न हुन्छ, सफल हुन्छ। र यदि कम्पनीले अथवा चाहिँ प्रोजेक्टले चाहिँ तामाङको मागहरू व्यवस्था गरेर अलपत्र पार्यो भने चाहिँ फेरि प्रोजेक्ट सम्पन्न हुँदैन। त्यसरी यो सन्दर्भमा चाहिँ नेपाल आदिवासी जनजाति महासङ्घले चाहिँ फेसिलिटेटरको काम मात्रै गरेको छ। हामीले चाहिँ तामाङ जातिको चाहिँ माग मुद्दा यो यो हो, यो पहिचानको कुरा, यो धर्मको कुरा, यो संस्कृतिको कुरा, यसलाई सम्बोधन गरेपछि मात्रै उनीहरूको चाहिँ यथोचित मागहरूलाई चाहिँ पुरा गरेपछि मात्रै यो प्रोजेक्ट सुरु गर्नुपर्छ भन्ने अभिप्रायका साथ चाहिँ नेपाल आदिवासी जनजाति महासङ्घले चाहिँ अहिलेसम्म यो समन्वय र चाहिँ संयोजन गरिराखेको कुरा।
रसुवाको आमा छोदिङबो गाउँपालिका वडा नम्बर 1 का अध्यक्ष निमा दिन्डुप तामाङले स्वतन्त्र अग्रिम जानकारी सहितको मन्जुरीको बारेमा आयोजनासित सहमति भएको र सोही अनुसार मात्रै कार्य अगाडि बढ्ने बताएका छन्।
जो आफ्नो हक र अधिकार जुन कागजमा मात्रै निश्चित ठाउँमा मात्रै सीमित भइरहेछ, तर आजदेखि चाहिँ यस आफ्नो हक र अधिकार के रहेछ भने, आफ्नो पहिचान, आफ्नो मौलिक हक अधिकार के रहेछ भने चाहिँ अझ यो आजको यो हाम्रो दुई दिने गोष्ठीले चाहिँ यहाँ सम्बन्धन भएका छौँ। त्यसैले अब हामी चाहिँ एउटा सरकार पक्षले के भने यो प्रोजेक्ट र हाम्रो जुन नेपिङ यो आदिवासी जनजातिहरूको उहाँहरूको प्रोजेक्टले दिनुपर्ने के हो, उहाँहरूले पाउने के हो, त्यसमा चाहिँ यो जुन भएको कामहरू चाहिँ अधिकारहरू चाहिँ बिचमा त्यतिकै अलमल नहोस्, उहाँहरूलाई उहाँ दुईजनाको कुरा बिचमा चाहिँ हामी चाहिँ समन्वय गर्ने चाहिँ मौका पाएका छौँ।
माथिल्लो त्रिशुली 1 जलविद्युत आयोजनाका सरकारवाला मध्येका आदिवासीहरूको भेला नुवाकोटको बटारमा चलिरहेको छ। 2 दिनदेखि सञ्चालन भएको भेलाको समापनमा पत्रकार सम्मेलन गरेर आदिवासी जनजातिका नेताहरूले जलविद्युत आयोजनाको विषयमा आफ्ना आधिकारिक भनाई शनिबार सार्वजनिक गरेका हुन्।
अहिलेलाई त्रिशुली समाचार यति नै। म केदार ढकाल बिदा भएँ। नमस्कार।